परिचय दिउँ है। हाम्रो GNW secretary, president, हाम्रो HPW को प्रेसिडेन्टको मिसेस मेरी आमा है, हाम्रो भाउजू GNF देखि पहिला छ्यासीदेखि साथमा हातिने भाउजू हुनुहुन्छ है। हाम्रो विराट भाइ फेसबुकमा एक्टिभ छ भाइ।
पर्सेले भनेर बनाएको प्रेसिडेन्ट अब यहाँ परिवार जानुभएको
हजुर, कटारे बहिनी।
अगाडि गएर लगाइदियो, अगाडि केटीहरूले पहिला लगाइदिनु।
फोन हुनेले खिच न, फोन छैन हाम्रो।
पड्काउ त, पड्काउ त।
लाउनु, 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 लाउनु। म चाहिँ हामीलाई एकदम एकदम कर्मठ पहिलेदेखि।
कीर्तिमान मान बढ्दै जाओस् ल।
हवस्, हुन्छ।
हजुर।
उहाँहरू त अब भागेर मन्जु हिँडेको मान्छे पहिला पहिला यस्तो भिक्टिम भइरहेको थियो।
नि?
ए, 86मा त पुरै नि।
आप्पासँग हिँडेको।
आप्पासँग त।
मन्जुमा 3 वर्ष बसेको।
ए, 3 वर्ष।
यहाँ बस्नु साह्रो परेको तपाईँहरूलाई?
बस्नै नपाउने नि, मारे नि त्यति बेला त। यो निरज नेरन मारेन? त्यही दिन म बाटो लागेको थिएँ, त्यही नि।
सबै त गढै थियो नि। कसले चाहिँ सिपिआइएमले कि
अब सिपिएम पनि हाम्रै दाजुभाइ,
सिपिआरएम, सिपिआई, यो सिआरपी,
अन्त सिआरपी पनि
सिआरपी पनि
सिपिएम त गढ हो नि त। यता
3 वर्ष चाहिँ मन्जुमा बसेँ यता पानधुरीमा।
माटो खाने कि गोली खाने भन्थ्यो होइन, एउटा हातमा गोली, एउटा हातमा माटो।
हजुर, माटो खाने कि गोली खाने?
नवीन लामालाई मार्दा पानधुरीमै थिएँ।
ल म गएँ नि।
हजुर, म पानधुरै बसेको 3 वर्ष।
3 वर्ष बस्नुभयो नि?
हजुर, घरविहीन भएर बसेको।
आम्बो।
लोहागड गर्दाखेरि हामी त्यति कुनाको मान्छे, बाटोघाटो पनि खराब भएको, सब कुरो पानी काजी पनि असुविधा, सबै कुरोको असुविधा भएर बसेको जग्गा लोहागड भन्छ। र जे होस्, आज जनसम्पर्क विषय लिएर हाम्रा अध्यक्षज्यू लोहागढमा दर्शन गरिदिनु भयो, हामीलाई बहुत खुसी छ। साथसाथै उहाँलाई हाम्रो तर्फबाट स्वागत पनि छ। र आज हामीले गोर्खा जातिलाई त्यति बेलादेखि जुन गोर्खा जाति हाम्रा महामान्य सुभाष घिसिङज्यूले दार्जिलिङमा गोर्खा शब्द जन्म गरेर गोर्खाहरूलाई जागृत मात्र नभएर सचेत पनि बनाएको थिए छन् अहिलेसम्म। र हामी के रहेछौँ, कहाँनिर रहेछौँ, कस्तो रहेछौँ भन्ने अनुभव सबलाई छ, सबलाई छ। मान्छे जता बोले पनि हृदयमा अर्कै छ, गोर्खाल्यान्डको माया गर्छ। र आज लागि परेका छौँ हामी। हुनु त गोर्खाल्यान्डको शब्द लिएर हाम्रा पुर्खाहरू दाँत खसेर गए, केस पाकेर गए, गालाका आँखा मासु गालाैमा सुके, छेपारीको छेपारीमै, फेलाको फेलामै सुकेर गए। र आउने भावी सन्तान नयाँ जेनेरेसनलाई हामी ल है नानी गोर्खाल्यान्ड भन्ने कुराहरू उहाँहरूलाई तर्पेर अलिकति पछि सर्नुपर्छ भनेको जस्तो दिन आइपुगेको छ। र पनि हृदयमा गोर्खाल्यान्डको ढुकढुकी सबैकोमा छ। हामी कसो गरेर बसेको छौँ? आफूलाई एक्लै बस्दाखेरि मान्छेलाई भनौँ भने रुनु मन लाग्छ। मान्छेकोमा बिल्डिङ छ, गाडी घोडा छ, नोकर चाकर छ, पैसा रुपियाँ ब्याङ्कमा छ, तर हृदय शान्ति हुने र छाती शान्ति हुने जग्गा छैन। त्यो स्थितिमा हामी छौँ। र आज यो स्थितिमा रहँदा रहँदै पनि हामीले हामीलाई नै बिर्सिन्छौँ। बहुत दुःख लाग्छ, हामीलाई हामीले बिर्सिन्छौँ। आज त मैले जनसम्पर्क राखेर जुन घुमेर आउनुभयो, भ्रमण गरेर आउनुभयो, धेरै धेरै धन्यवाद छ। सायदै यसले धेरैजनाको हृदयमा एक प्रकारको सम्झना हुने अगार पनि पुगोस्, राम्रो पनि रहोस्। अनि आजको संसारको हाम्रै पार्टीभित्रको दाजुभाइहरू जिनीहरूले शक्तिशाली कट्टर भन्ने दाजुभाइहरू यता र उता हुन्छ, गनेउला जस्तो कति नराम्रो। हामी किन अगाडि बढेको? पैसाको लागि किन अगाडि लग्यो? हाम्रोमा मुद्दा छ, हामी बाँच्नुको लागि मुद्दा, हाम्रो सन्तान बचाउनुको लागि हाम्रो मुद्दा छ। सबसे ठुलो सम्पत्ति छ। यति ठुलो सम्पत्ति हुँदा हुँदै पनि कुन सम्पत्ति खोज्नुपर्ने आज हामीले? यो खालको अवस्था प्रायः लिएर चलिरहेको छ। र पनि हामीले आज आशा गर्नुपर्ने कुरो चाहिँ एउटै म छोटकरीमा भन्छु, जस्तै आज हामीले बीजेपी सरकारमा दुईवटा संसद देख्यौँ। दुईवटा संसदलाई जुन अवलिएर हाम्रो के अरे बुढो जसवन्त सिंहलाई ढाका टोपी लगाएर गोर्खे बनाउनु खोज्यौँ, भएन, भएन पटक्कै। त्यस कारणले यो आशा राखेका छौँ हामीले यसपालि ढाका टोपी नलगाई पनि गोर्खे बनाएर हामीले एउटा संसद खडा गरेका छौँ। जहाँनिर आज हाम्रो सामनेमा उहाँले जुन जहाँ जहाँ कुरा राख्नुपर्ने दार्जिलिङको प्रतिनिधित्वको हिसाबले उहाँ त्यसरी कुराहरू राख्नु भएको छ। बहुत राम्रो कुरोहरू हामीलाई आशा छ सायदै हाम्रो भविष्यमा केही उज्यालो बन्न आउँछ भन्ने आशा हामी साँच्दछौँ र त्यो दिनहरू देखा पर्नु सक्ला। र आखिरी यो दिन छ हाम्रो, हेर्नुहोस् है, नेपालीमा भन्छ 1 2 3 छेपारा छिन् भनेको जस्तो नि, यो 3 राजु विष्टको पालामा हाम्रो दार्जिलिङको समस्या स्थायी समाधान हुने केही न केही कुरो हुनुपर्ने हो। र स्थायी समस्या समाधानको कुरो त पहिला नम्बरमा आयो गोर्खाल्यान्ड। लु हुँदै भएन गोर्खाल्यान्ड भने सिक्स सिड्युलदेखि उँधो चाहिँ होइन है भन्ने हाम्रोमा चाहिँ यो चिन्ता भावना रहेर हामी अगाडि बढ्नुपर्छ। कहिले पनि कमजोर हुनु भएन। पैसाकै लागि जानु भने म लोहागढमा तपाईँको नि हाइकोर्टको म्यानेजिङ कमिटी भएर चिया बिक्री गरेको 1.5 पैसा कति पैसा कमाउने थियो होला म त्यति बेला। यो लड्न बस्ने पनि थिइनँ, टाउनको छेउमा घर बनाएर जग्गा किनेर बस्ने, त्यति बेला सस्तो पनि थियो जग्गा। अब 1-2 लाख 3 लाख केजी चिया बेच्दाखेरि त सिलगढीमा दिनभरि घुमेर 4.5 रुपियाँमा चिया बेच्थ्यो, आएर बगान चलाउँथ्यौँ हामीले। राम कहानी छ हेर्नुहोस् मेरो जिन्दगी। त्यस कारणले गर्दाखेरि आज हामीले लागि परेको छौँ। धेरै मानिसहरू उताउलोपना हुन्छ। आज सुन्नुमा पनि अचम्म लाग्छ, आसाममा मूर्ति तोडे होइन हाम्रै गोर्खाहरूले सबसे पहिला को बोल्यो? उसले विरोध गर्यो, मूर्ति तोड्ने विरोध गर्यो, होइन धेरै गर्यो, के साह्रो माया लागेको। र त्यस्तै कुराहरू सम्झेर नआउँदाखेरि यतिकै माया आउनु हो भनेदेखि हामी जस्तै हुनुपर्ने उहाँहरू पनि नआउँदाखेरि दुःख लाग्छ। र जे होस्, हाम्रोबाट स्वागत छ तपाईँलाई। हाम्रो हर कार्यक्रम सफल रहोस्, हामी सक्सेस भएर जानु सकोस्, हामीले चिताएको कुरा पूर्ण रूपले पुगोस् भन्ने आशा राख्दै तपाईँहरूलाई सामनेमा मेरो छोटो वक्तव्य चाहिँ शेष गर्दछु। धन्यवाद।
होइन, अब तपाईँको आशीर्वाद दिनुहोस् होइन, अब तपाईँले।
मिल्नै पर्यो, बाहिर बसिरहेको छ भने अगाडि बसिरहेको छ। मल्लावासी चिन्ने थुप्रै छ। अब तराईको चाहिँ ममै परिचय गर्नुपर्छ। मैले तपाईँलाई यहाँ मल्लामासीमा उताको साथीको परिचय नगर्दा कस्तो हुन्छ भन्दाखेरि उनीहरू छोडिन्छ नि त। मलाई त्यो एरियामा
हाम्रो गोरामुमो सुप्रिमो श्रीमान मन घिसिङज्यूको जुन मिरिक ब्रान्चलाई लिएर अस्ति शनिबारदेखि जुन चाहिँ भ्रमण चलेको थियो, 5 दिन उहाँले माथि हिलमा गर्नुभयो। हिजोदेखि चाहिँ हाम्रो तराई हामीले हिजो भिजिट गऱ्यौँ। तराईमा उहाँबाट हामीले बुङकुलुङबाट झरेर आउनु भएपछि हामीले मलाबासीमा उहाँलाई रिसिभ गऱ्यौँ। मलाबासी घुम्यौँ हामी, दुधे घुम्यौँ र आएर पानीघट्टामा एकछिन होल्ड गरेर दिउँसोको खानासाना खाएर चाहिँ हामी फेरि बडाकोटी लाग्यौँ। बडाकोटीमा घुम्यौँ, बडाकोटी घुम्यौँ। बडाकोटीबाट बेलुका आउँदाखेरि हाम्रो के अरे माथिल्लो डाँडा लाइन, गैरी लाइन, त्यो लाइनहरू सबै घुमाउँदै सबैलाई भेट्दै उहाँको भिजिट भयो। आज हामीले उहाँलाई तराईको मेन जग्गाहरू जस्तो आज हामीले पानीघट्टाबाट हामी सुरु भयौँ। हामी पानीघट्टाबाट सुरु भएर चाहिँ हामीले उहाँलाई सिधै कटरे गयौँ। कटरे भएर यहाँबाट उकालो चढेर हामी पुटुङ गयौँ। पुटुङबाट आएर खोप्रेल होल्ड गऱ्यौँ है, एकछिन बस्यौँ त्यहाँनिर। खोप्रेल गरेर अहिले हामी लोहागढमा आइपुगेको छौँ। यहाँबाट हामी च्यागा जान्छौँ। च्यागाबाट गएर फेरि हामी बेलगाछी भएर निरपाने निस्किन्छौँ। निरपाने निस्केर अर्डमा एकछिन घुम्छौँ। अर्डबाट घुमेर चाहिँ आजको चाहिँ यदि भ्याउनु भयो भने अध्यक्ष फर्किनुहुन्छ, नत्र आज होल्ड गर्नुहुन्छ है। लगभग चाहिँ भ्याउने नै हामीले प्लान गर्दैछौँ, किनभने उहाँले यो जुन भिजिट छ जनतासँग भेट्ने भिजिट हो। यसलाई कुनै हामीले नेतृत्वले ठुल्ठुलो उयो गरेर गर्नुभएको भिजिट होइन, साधारणभन्दा साधारण जनतासँग भेट्ने। त्यस कारण हामीले र्यालीहरू गऱ्यौँ न, कुनै मञ्च बनायौँ न, त्यो उहाँले नै हामीलाई पर्मिसन दिनुभएको थिएन अध्यक्षले नै त्यो गर्ने होइन। उहाँ चाहिँ एउटा साधारण जनताभित्र के छ, कस्तो कुरो चाहिँ उहाँले चाहनु भएको थियो, बुझ्नु चाहिरहेको थियो कि साधारण जनताको के छ। भोलिको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसनको यहाँ कुराहरू निस्केको छ, अघि एनआरसीको कुरोहरू निस्कियो, मान्छे कसरी चाहिँ डराइराखेको छ हामीलाई, के चाहिँ पाउने, के गर्ने, हामीले यो कुरोलाई लगेर दिल्लीमा अध्यक्षले कुन प्रकारले बताउँछु भन्दैछ कि हामी चाहिँ साधारणभन्दा साधारण जनताको चाहिँ आवाज बनेर चाहिँ अध्यक्षले काम गर्छु भनेर अध्यक्षले तराईबाट गर्नुभयो, मिरिक गर्नुभयो, अस्ति दार्जिलिङ पनि गर्नुभयो होइन। र हाम्रो यसले गर्दा हामीलाई उत्साह पनि बढेको छ अनि हाम्रो जनताले पनि एकदमै साथ दिएको छ यो भिजिटलाई। एकदम साधारणभन्दा साधारण जनता, आज जीएनएलएफमा नभएको जनताहरूले पनि अध्यक्षको त्यो व्यवहार देखेर खुसी भएर उनीहरूले आएर आफै नै मन घिसिङ, सुभाष घिसिङको छोरा भनेर एकदमै राम्रो रेस्पेक्ट गरिरहेको छ। र थुप्रै कुरो छ, अब यसमा म अहिले पोलिटिकल कुरोहरू भन्दिनँ, किनभने अध्यक्षले पनि अघि नै त्यो पोलिटिकल कुरो नगरौँ भनेर भनिराख्नु भएको छ है। र हामी एकदमै तराई स्ट्रङ छौँ। तराईबाट हामीले स्ट्रङली हामी सपोर्ट गरेको छौँ अध्यक्षलाई, अध्यक्षको विचारलाई, उहाँको जुन विचार लिएर उहाँ हिँड्नुहुँदैछ। अहिले हामी उहाँसँग बसेर उहाँको गाडीमा हामी घुम्दैछौँ। उहाँले सानो सानो मान्छेलाई जुन प्रकारले बुझाउनु हुँदैछ, एउटा माटोप्रतिको माया, त्योहरू चाहिँ सबै हामीले एउटा साँच्चै सुभाष घिसिङको छोराले गर्नुपर्ने कामहरू चाहिँ त्यो गर्छु भनेर उहाँ हिँडिराख्नु भएको छ। सानो सानो कुरोलाई बताइरहनु भएको छ, ठुलो कुरो पनि बताउनु भएको छ। र हामी अहिले तराई भिजिट गरेर चाहिँ अब अहिले बेलुका फर्किनु भने भरे फेरि बात गरौँला। अहिले यति नै राख्नु।